कतिपय साथीहरूले नबुझेर के भयो भन्ने लाग्नु स्वाभाविक हो। अब कतिपयलाई फेरि बाहिर, म पार्टीभित्रकोलाई अहिले केही भन्न चाहन्न, किनकि छलफल चलेकै छ, राम्रै छ, अहिले त्यस्तो केही छैन। बाहिरबाट पनि धमिलो पानीमा माछा मार्ने त हुन्छन्, किनभने यो बिचमा माओवादी केन्द्रप्रति, त्यसको नेतृत्वप्रति, हामीले चलाएका अभियानप्रति, थुप्रै थुप्रै सरकारमा हुँदै गरेका कामका कारणले, बाहिर आएपछि गरेका खबरदारीहरूका कारणले जनतामा निकै राम्रो माहौल या परिस्थिति बनेको छ। जनताले एकचोटि फेरि माओवादी केन्द्रतिर, माओवादी नेतृत्वतिर र प्रचण्डतिर हेर्न खोजेको हामीले प्रष्ट देखेका छौँ। त्यो कुरा हाम्रा विरोधीलाई मनपर्ने कुरा थिएन। जसरी म सरकारमा हुँदा सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिको अभियान चलाउँदा यो देशका दलालहरूलाई, बिचौलियाहरूलाई, फटाहरूलाई त मनपर्ने कुरा होइन नि, ती परेन। त्यसै गरी अहिले फेरि माओवादी केन्द्र र प्रचण्ड फेरि रिभाइभ हुन खोजेको हो भन्ने कुरा मन परेको छैन। त्यही उनीहरूले कुनै तरिकाद्वारा यसलाई कमजोर पार्न खोजी नै राख्छन्। त्यो पनि फेरि मैले अनौठो मान्दिनँ, त्यो स्वाभाविकै हो राजनीतिमा।